नमस्कार साथीहरू, फेरि पनि म मेरो युट्युब च्यानलमा भिडियो लिएर उपस्थित भएको छु र आजको यस भिडियोको चाहिँ थम्बनेल र टाइटल देखेर तपाईहरुले यो भिडियोभित्र प्रवेश गर्नुभएको छ भने तपाईहरुले खोजेको जानकारी यो भिडियोमा प्राप्त गर्नुहुनेछ। र साथीहरू, आजको यो भिडियोमा म तपाईहरुलाई यदि तपाईहरु कुमारी ब्याङ्कको मोबाइल ब्याङ्किङलाई प्रयोग गर्नुहुन्छ भने त्यो मोबाइल ब्याङ्किङ एक्सेस गर्नको लागि अर्थात् चलाउनको लागि तपाईहरुलाई पासवर्डको आवश्यकता पर्दछ। यदि तपाईहरुले पासवर्ड भुल्नुभयो भने मोबाइल ब्याङ्किङलाई एक्सेस गर्न सक्नुहुँदैन र यस्तो अवस्थामा तपाईहरुले मोबाइल ब्याङ्किङको पासवर्ड रिसेट गर्नुपर्ने हुन्छ। र तपाईहरुले आफ्नो मोबाइल ब्याङ्किङको बिर्सिएको पासवर्ड छ त्यो पासवर्डलाई कसरी रिसेट गर्न सक्नुहुन्छ अर्थात् नयाँ चेन्ज गर्न सक्नुहुन्छ भन्ने बारेमा जानकारी दिन गइरहेको छु। यदि तपाईहरु पनि आफ्नो कुमारी ब्याङ्कको जुन मोबाइल ब्याङ्किङ छ त्यसको पासवर्ड बिर्सिएर समस्यामा पर्नुभएको छ भने यो भिडियो तपाईहरुको लागि इन्फर्मेटिभ हुन सक्छ। भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोस् र तपाईहरुलाई यो सम्पूर्ण जानकारी प्राप्त हुनेछ। र साथीहरू, यसको लागि ढिला नगरी नै आजको विषयवस्तुतर्फ लागौँ र त्यसको लागि तपाईहरुले आफ्नो कुमारी ब्याङ्कको मोबाइल ब्याङ्किङ एप्लिकेसनलाई ओपन गर्नुहोस् र तपाईहरुले आफ्नो मोबाइल ब्याङ्किङको पासवर्ड चेन्ज गर्नको लागि चाहिँ अर्थात् रिसेट गर्नको लागि चाहिँ तपाईहरुले आफ्नो मोबाइलमा इन्टरनेटको कनेक्सन जोड्नुहोला अनि मात्र तपाईहरुले यो प्रोसेस गर्न सक्नुहुन्छ। र तपाईहरुले यहाँ इन्टरफेस देख्नुहुन्छ, यो इन्टरफेसमा तपाईहरुले लगइन भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। र लगइन गरिसकेपछि तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ register activate account or forgot password भनेको छ। तपाईहरुले यो अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ, फर्गट पासवर्ड भन्ने अप्सनमा। र यति गरिसकेपछि तपाईहरुले यहाँ पासवर्ड बिर्सिनु भएको छ, यसलाई रिकभर गर्नको लागि फर्गट पासवर्ड भन्ने एउटा अप्सन देख्नुहुन्छ, यसमा क्लिक गर्नुहोस्। र क्लिक गरिसकेपछि तपाईहरुले इन्टर your mobile number भनेको छ, तपाईहरुले मोबाइल ब्याङ्किङ चलाउनको लागि प्रयोग गरिने मोबाइल नम्बर यो बक्समा राख्नुपर्ने हुन्छ। र तपाईहरुले त्यही डिभाइसमा त्यो मोबाइल नम्बर राख्नुहोला जुन डिभाइसदेखि तपाईहरुले यो सम्पूर्ण प्रोसेस गर्दै हुन्छ। र तपाईहरुले मोबाइल नम्बर राखेर कन्टिन्यू भन्ने अप्सनमा क्लिक गरिदिनुहोस्। र कन्टिन्यू गरिसकेपछि तपाईहरु रिडाइरेक्ट भएर आफ्नो मोबाइलको म्यासेज बक्समा पुग्नुहुन्छ र तपाईहरुले यो लिङ्कलाई केही पनि छेडछाड नगरी यसलाई सेन्ड गरिदिनु पर्ने हुन्छ। यदि तपाईहरुको मोबाइलमा दुईटा सिम छ भने यो एरो देख्नुहुन्छ, एरोमा लङ प्रेस गरेपछि सिम 1 सिम 2 कुनदेखि तपाईहरु सेन्ड गर्न चाहनुहुन्छ त्यसदेखि तपाईहरु सेन्ड गर्न सक्नुहुन्छ। मेरोमा एउटा मात्र सिम रहेको छ, त्यसैले मैले यो एरोमा क्लिक गरेँ। र क्लिक गरिसकेपछि यहाँ भनेको छ कोड सक्सेसफुल भ्यालिडेट भनेको छ यहाँ। र तपाईहरु एकछिन पर्खनु होला, तपाईहरु आत्तिनु हुँदैन। र यति गरिसकेपछि तपाईहरुको जुन अघि फोन नम्बर दिनुभएको थियो त्यो फोन नम्बरमा तपाईको ओटिपी आउनेछ र त्यो ओटिपीलाई यो बक्समा राख्नुहोस् टिपेर र कन्टिन्यू भन्ने अप्सनमा क्लिक गरिदिनुहोस्। र क्लिक गरिसकेपछि अब तपाईहरु यो सेक्सनमा आउनुहुन्छ र यहाँ चाहिँ तपाईहरुले enter your primary account number भनेको छ। तपाईहरुले आफ्नो ब्याङ्कको एकाउन्ट नम्बर यो बक्समा राख्नुपर्ने हुन्छ, इन्टर your account number भन्ने बक्समा। र एकाउन्ट नम्बर राखिसकेपछि कन्टिन्यू भन्ने अप्सनमा क्लिक गरिदिनुहोस्। तपाईहरुले आफ्नो एकाउन्ट नम्बर राखेर जब कन्टिन्यूमा क्लिक गर्नुहुन्छ तपाईहरु यो सेक्सनमा आउनुहुन्छ र यो सेक्सनमा तपाईहरुले आफ्नो नागरिकता नम्बर राख्नुपर्ने हुन्छ यो बक्समा। र नागरिकता नम्बर राखिसकेपछि कन्टिन्यू भन्ने अप्सनमा क्लिक गरिदिनुहोस्। तपाईहरुको आफ्नो नागरिकतामा हेरेर त्यो नागरिकता नम्बर राख्नुहोला। र आफ्नो नागरिकता नम्बर राखिसकेपछि कन्टिन्यू भन्ने अप्सनमा क्लिक गरिदिनुहोस्। र क्लिक गरिसकेपछि अब तपाईहरुले आफ्नो पासवर्ड सेट गर्नुपर्ने हुन्छ, जुन तपाईहरुले नयाँ पासवर्ड चाहिँ यहाँ सेट गर्नुपर्ने हुन्छ। सेट न्यू पासवर्ड भनेको छ र त्यही न्यू पासवर्ड जुन सेट गर्नुभएको छ त्यही कन्फर्म पासवर्ड भन्ने बक्समा राख्नुहोस् र कन्टिन्यू भन्ने अप्सनमा क्लिक गरिदिनुहोस्। तपाईहरुले यो बक्समा दिएको इन्फर्मेसन छ, यो इन्फर्मेसन पढेर पासवर्ड राख्न सक्नुहुन्छ। म फटाफट मेरो पासवर्ड राख्छु र कन्टिन्यू भन्ने अप्सनमा क्लिक गर्छु। अब तपाईहरुले कन्टिन्यू भन्ने अप्सनमा क्लिक गरिदिनुहोस् र क्लिक गरिसकेपछि अब तपाईहरुले आफ्नो ट्रान्ज्याक्सन पिन पनि चेन्ज गर्नुपर्ने हुन्छ। तपाईहरुले सम्झिने खालको चारवटा ट्रान्ज्याक्सन पिन राख्नुहोला, 4 अङ्कको। र रिटाइप ट्रान्ज्याक्सन पिन भनेको छ, त्यही जुन ट्रान्ज्याक्सन पिन राख्नुभएको छ त्यही रिटाइप गरेर तपाईहरुले कन्टिन्यू भन्ने अप्सनमा क्लिक गरिदिनुहोस्। पहिला राखेको पिनभन्दा डिफ्रेन्ट खालको तपाईहरुले ट्रान्ज्याक्सन पिन राख्नुपर्ने हुन्छ र माथितिर जुन राख्नुभएको छ तलतिर त्यही राखेर तपाईहरुले कन्टिन्यू भन्ने अप्सनमा क्लिक गरिदिनुहोस्। र यति गरिसकेपछि तपाईहरुको पासवर्ड रिसेट सक्सेसफुल भइसकेको छ र तपाईहरुले अब अहिले चेन्ज गरेको पासवर्ड राखेर मोबाइल ब्याङ्किङलाई एक्सेस गर्न सक्नुहुनेछ। र साथीहरू, यो सजिलो तरिका रहेको थियो आफ्नो कुमारी ब्याङ्कको मोबाइल ब्याङ्किङको जुन पासवर्ड रिसेट गर्ने तरिका। यदि तपाईहरुले पासवर्ड बिर्सिनु भएको थियो भने तपाईहरुले यो स्टेप फलो गरेर सजिलैसित आफ्नो मोबाइल ब्याङ्किङको पासवर्ड रिसेट गर्न सक्नुहुनेछ। र आशा गर्दछु साथीहरू, आजको भिडियो तपाईहरुलाई इन्फर्मेटिभ भयो होला।
यदि भिडियो इन्फर्मेटिभ लागेमा अवश्य लाइक गरेर सेयर गरिदिनुहोस् र यस्तै यस्तै भिडियो पाउनको लागि मेरो च्यानल सब्सक्राइब गरेर अल नोटिफिकेसन अन गरेर बस्नुहोस्, ताकि मैले हालेको यस्तै भिडियोहरू तपाईँको नोटिफिकेसनमा सबभन्दा पहिला प्राप्त हुनेछ। र साथीहरू, अर्कोचोटि अर्को इन्फर्मेटिभ भिडियो ल्याउने बाचाका साथ आज तपाईँहरूबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।